Welcome to my blog. म चाहिँ इन्डिया छु भनेर थाहा पाइरहनु भएको छ। हामी चाहिँ आज सोलाङ जाँदैछौँ चण्डीगढदेखि। अब सन्दीप गएको। हामी चाहिँ बाजे, एमला आन्टी अनि त्यहाँको छोरी छोरा अनि म भएर जाँदैछौँ। कति घन्टा लाग्छ आन्टी? 2 घन्टा यहाँदेखि?
3-4 घन्टा लाग्छ।
यहाँदेखि टोटल 3-4 घन्टा लाग्छ अरे गाइस। के गर्नु गाह्रो छ। अटोमा बस्न लाग्यौँ गाइस। एमला आन्टी चाहिँ यो नक्कली छोरीको लागि बिस्कुट किन्न गएको छिन् अनि हामी चाहिँ अटोमा बस्न लाग्यौँ। ल गाइस, हामी चाहिँ हिँडिसक्यौँ अटोबाट। हामी चाहिँ बस जान्छौँ अब बस चढ्न उतै। बसमा आइसक्यौँ अटोबाट झरेर। यहाँदेखि 2 घन्टा लाग्छ होला बसमा हिँड्दै हिँड्दै, फेरि 2 घन्टा लाग्छ माथि चढ्न भने त गाउँमा हो नि त त्यहाँको घर, अनि त्यही भएर चाहिँ बस स्ट्यान्ड यस्तो छ गाइस। हामीहरू गाडीमा बसिसक्यौँ, हिँड्नु लाग्यो। गाडी चाहिँ गाडी हिँडिसक्यो, हिँड्नु लाग्यो, हिँडिसक्यो। गाइस, हामी चाहिँ लास्टै जाममा परिसक्यौँ। इन्डियाको जाम त भइगएन कस्तो होस्। लास्टै जाम छ। उहाँ पारि केबल कार गाइस। यहाँ त के हो के देख्न पाउँछ है परै नि। रोल्पा रुकुमतिर जस्तै छ बाटो त यहाँ त। रोल्पा रुकुमतिर अलिकति कच्ची बाटो हुन्छ, यहाँ चाहिँ पिच बाटो छ, त्यही फरक छ। झरिसक्यौँ गाइस। अब हामी यहाँदेखि कहाँ जाने हो अब त्यसो थाहा छैन, कसलाई सोधौँ कुन ठाउँहरू हामी जाने भने। हामी चाहिँ बिना कामै आत्तिएर रिस उठिसक्यो मलाई। 3:30 बजे आइपुग्यौँ यहाँ, गाडी 6 बजे आउँछ अरे यहाँ। त्यति बेला कहाँ बस्छ? बाटोमा यहाँ बस्छौँ हामी। बिना कामै आत्तिएर कुरा बुझ्नुहुन्छ अरे, बिना कामै निस्केर झ्याउ लाग्दो बाटोमा। सेम भेले जस्तो भइसक्यौँ यार। केही हुन्न कि लग्दैन त्यो, तर लुगा को लग्छ उठाएर? नाटक गरेपछि बढी अर्की बाल्लो ढुङ्गामा खेल्ने घरमा होइन, नाटक गरिछ।
6 बजी जान्छ।
उता हिँडेर आइसक्यौँ, यही बाटो जान्छ तलतिर। उता बसेको थिएँ भने यहाँदेखि चाहिँ सजिलो हुन्छ। चाहिँ यहाँ कुरकुरे खाइरहेको छौँ। मैले नेपालबाट ल्याएको यो चाहिँ राम्रो हुने रहेछ कुरकुरे चाहिँ, मलाई मन पर्यो। अर्को रातो पाउँछ, त्योभन्दा चाहिँ यो राम्रो छ है। यो चाहिँ खानुलाई let's go.
पखाला लाग्छ अब, पखालाको बाउ लाग्छ अब।
डायरिया मलाई लगाइसकेको छ, म लास्टै बिरामी भइसकेको छ इन्डियाबाट। कहिले ज्वरो, कहिले आँखा चिलाउने इन्फेक्सन भइसक्यो, पोल्छ पुरै, लास्टै बिरामी भइसक्यो। अहिले डायरिया लगाइरहेको छ, त्यही पनि औषध खाएर पनि त्यही पनि कचर पचर खाइरहेको छु, के गर्नु।
20 20 20 80 नि हो।
हामी चाहिँ आइसक्रिम लिन आएको थियौँ। यो आइसक्रिमलाई चाहिँ 10 रुपियाँ रे। ल पकाएको खानुलाई।
के हो त यार तेरो भिडियो नै?
एक पानी दिएको नि ठन्डा।
कति?
त्यो 10 रुपियाँको आइसक्रिम अरे कि गाई चाहिँ 10 रुपियाँको।
उहाँ कतिमा मिल्छ?
बाह्र फेरि 8 रुपियाँ उता नेपालमा।
कति? यहाँ उहाँ कतिमा मिल्छ अरे?
हो, 30-40।
30-40।
हल्का ठुलोलाई उता 60 रुपियाँमा खाएँ मैले।
योभन्दा?
हल्का ठुलो।
हम निकल रही है इधर। ए ठिक है ठिक है ठिक है। पानी बिर्सेर हिँडिरहेको यार हामी त यार आइसक्रिमको लैलैमा। उही ल खाली पुग्यो सताउँछु त।
ल न ल।
ल काट, अनबक्सिङ गरिदिनु।
ल यार। ल।
यहाँ चाहिँ धुला सेन्टर रहेछ, गाडी पनि बनाइरहेछन्। धुला सेन्टर होइन, गाडी बनाइरहेछन्, my mistake. हामी चाहिँ यहाँ खोलामा खोला बन्न आयो, हामी यति तल आएछौँ। सर भाइ अघि जहाँ बसेको थियौँ त्यहीँनिर जान लाग्यौँ गाइस। यहाँनिर बस्न हामीलाई गाह्रो भइसक्यो, त्यही भएर हामी फेरि चल्दैको यिनीहरू टिप्पर हेर कि गाइजहरू, यो सामानको लोड हे भगवान्, वेटिङ गर्न गाह्रो हुँदैछ हामीलाई चाहिँ। के गर्नु, टाइम पास फोटो भिडियो खिच्छु म त। अब केही काम छैन, यताउता गऱ्यो, रोड क्रस गऱ्यो, फेरि हिँड्यो, हाम्रो केही कामकाज छैन, फोटो फोटो भिडियो खिच्यो गाइस। मुर्दारहरूले नेपाली केटी देख्नै हुन्न, कति चम्किन्छन् र हर मलाई हो कि हर हानी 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 पनि हेर्न पठाउँछन्, कम छन् बोक्काहरू। बिचरा हाम्रो यिनी आन्टीहरू बाजेहरू कसरी बस्नु भएको छ। लागेको गाइस, के गर्नु, गाडी पनि अझै हान्न। हामी चाहिँ यता माथि आएछौँ हेर्दै हेर्दै टोइलेटको खोजीमा। सबै देख्ला क्या फेरि देशीले। आया। कहाँ होला? बाटो छ यार यहाँनिर त, त्यही ठिक छ तल। सुसु गरेर आइगयो गाइस म झ्याङतिर आज चाहिँ।
मसँग त छ के पैसा त यार।
हाम्रो बस आइसक्यो जानको लागि, वेटिङ गर्दैछौँ पऱ्यो। तर मेरो मोबाइलमा 25% मात्रै छ चार्ज, के गर्नु, त्यही भ्लग बनाइरहेको छु। कसको फोन आउँदो र होइन।
छिटै जान्छ क्या हो यहाँनिर रोकेर। हो।
हिँडिसक्यो गाइस गाडी चाहिँ। 20 रुपियाँ ल्याउँदैछ फिर्ता। हामीलाई लिन आइसक्नु भयो, हामी चाहिँ आइपुग्यौँ हाम्रो ठेगानमा। अब यहाँदेखि चाहिँ कहाँ हिँड्ने हो गाइस? यहाँ त कस्तो जाडो छ गाइस, कस्तो चिसो भयो नि नान्टी, पुरै चिसो भयो नि। तल खेतीहरू न गाइसहरू, यस्तो छ इन्डियामा पनि। पातलो होइन, मोटो थियो, बड्डो थियो। इन्डियन हो त्यो, नेपाली भाषा त बुझ्छ, नेपाली भाषा त बुझ्छ फेरि। इन्डियन त भइगयो। कस्तो जाडो भयो गाइस हामीलाई चाहिँ, यस्तो ठन्डी ठन्डी हो गयो, किनकि उतातिर चण्डीगढतिर त्यो थियो नि त, गर्मी थियो धेरै नै। वाउ कस्तो राम्रो घर, वाउ कस्तो राम्रो छ गाइस, झुला पनि छ त्यहाँ त।
होटेल।
हेर्नु त गाइस, यस्तोमा हिँडिरहेको छ, अन्त कहाँ तल झरिसक्यो माथिबाट। यमुना आन्टी त रुकुममा न रोल्पाली जस्तै भइहाल्नु भयो, आफ्नै ठेगाना जस्तो भइसक्नु भयो।
कुन कुन
खजुरै खजुर छ यतातिर गाइस, उहाँ पनि छ, खजुरै खजुर छ यहाँ चाहिँ।
कुन हो? ए यो
यो लसुन हो कि प्याज हो? भोटे लसुन अरे यो चाहिँ।
लसुन लसुन भन्छ।
यस्तो गाउँघरको याद आयो यार मलाई। हेर्नु गाइस, उहाँ पारि घर हो, हामी चाहिँ जाने।
यत्रो खेती रहेछ अनि नचिन्ला त मान्छेले।
खेती हेर्नु के
निबाजे।
कति धेरै हो खेती यार, हेर्नु कस्तो छ यार, डर लाग्दो।
खेती यत्रो हेर त, खुल्लैमै रहेछ त्यही पनि। मलाई भाइरल गराइदियो भन्छु क्या।
गाइस यहाँ यो दिदीको घरमा तिनवटा कुकुर छ, त्यो त टोक्छ अरे। एउटा पछि पछि आइरहेछ, एउटा त्यहाँ पुगिरहेछ, अर्को कहाँ छ थाहा पाएन, एउटा यहाँ घुमिरहेछ, थाहा भएन, कहाँ टोक्छ हामीलाई। सके म्या आइपुग्यौँ घरको चाहिँ टिक्क पऱ्यो घर। अबे अबे ओइ चाहिँ किन नबुझ्नु लाग्यो?
नेपाली बुझिँदैन यार।
आइज बस, ल बस।
तिनवटा कुकुर रहेछ गाइस, यहाँ त डर लाग्दो।
के गर्दिन।
यो हो, योलाई यो 12 साल भयो बाघसँग लड्या हो।
लड्छ फेरि।
खतरा रहेछ अरे कुकुर त।
जन्मेसाल त एउटा मारे यिनले।
के मारे अरे?
बाघ यहीँ मारिदिए यिनले।
यिनीहरूले मारे यिनीहरूले।
मारे त। कहाँ छोड्छ?
तिनजना, हे भगवान्, खतरा छन्।
कहाँ बाघको क्या शक्ति हुन्छ?
अनि बाघ त डराएर उल्टै बेहोस हुन्छ।
माऱ्यो नि के न के।
भेडा, दुईटा भेडा त कति क्युट छ ओइ। भेडा कति राम्रो छ। चल्ला झन् खतरा छ हेर्नु। अहिले म देखाइदिन्छु अहिले पछि। चाय खाँदैछु चाय। भेडा सन्तुले चलाउनु। ए गाई चाहिँ कत्रो छ चल्ला पनि। ओ my God, ठुङ्देला यार। उहाँ पारि पनि छ हेर्नुहोस्, उहाँ पारि पारि पनि छ गाई। सन्तु कत्रो छ नि। यहाँ चुलोमा बसेको छौँ। आमाले चाहिँ यहाँ मासु पकाइरहनु भएको छ। माछा पनि खाएको हामी कति राम्रो भएको थियो पोलेर, फर्स्ट टाइम खाएको यहाँ मैले। बहुत ठंडा है इधर, म त बहुत काम रही हूँ मैं। साँच्चै जाडो छ भन्ने भनेछ जिस्क्यो भने थाहा भए म यस्तो लुगा ल्याउन थिएँ यार। कति क्युट छ नि बाबु, कुकुर यति छ, डर लाग्छ, जाडो भइसक्यो मलाई।
यो जापानिज कुकुर जस्तो
सन्धि बित्ति बसेको छ लक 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 कामेर। बाजे पनि यति बसिरहनु भएको छ, टुप्पक्क लगाएर बाजे हाँस्नु न।
दिन रहेछ मसिनले चेक गर्नु रहेछ, पत्ता पाउनु रहेछ।
ओ my God, कस्तो जाडो छ तर डह्रो।
होइन।
यहाँदेखि पुरै चण्डीगढको पुरै चकमक्क देखिन्छ गाइज। कति कुकुर भुक्यो यहाँ पुरै। त्यो रुम चाहिँ यही हो गाइज। कस्तो जाडो छ। सन्तु पन्तु सन्तु जोस् यहाँ एक वर्ष बसेर कति गोरो भएर आउँदो
के म अहिले कालो चुरो नगर।
सन्दीपको यति बेजत भइसक्यो गाइज।
कपाल अलि यस्तो गरेर।
तिम्रो जुल्फी यस्तो गरा दो जुल्फी। मेरो
यो नहालेछ।
टोट पारेर हाल्छ कि टोट गर्नु।
अनि भनि हालिस्।
अनि पागल छ।
के भयो के बाल? यति भन् मेरो मम्मी छुची न नले।
खाना खाइरहनु भएको छ आन्टीहरूले, सबैले खाना खाइरहनु भएको छ। मैले पनि खानासाना खाएँ, अब म रुममा जान्छु, मुख सुकाउँछु। म चाहिँ यहाँ आइसकेँ सुत्न। यो कुकुर चाहिँ लगेर जानु बाघ आउँछ अरे यहाँ चाहिँ, डर्छ अरे। Thank you for watching my video guys, bye bye.